हजुर
हाम्रो चाहिँ यो अभियान चाहिँ धेरै वर्ष अगाडिदेखि नै हाम्रो निरन्तरता भइराखेको छ। यहाँ आइरहेको छौँ हामी।
हजुर, पहिले पनि आउनुहुन्थ्यो लिएर?
हरेक समयमा हामी लगभग एक दिन दुई दिन हाम्रो बिराई बिराई यस्तो ल्याएर दिइराखेको हुन्छौँ।
हजुर।
त्यही अनुसारमा आज पनि हामी यहाँ लिएर आएको।
अनि हजुरलाई सुरुवाती दिनमा चाहिँ कसरी थाहा भयो यहाँ गाई बाख्राहरू यसरी सडकमा गाई बाख्रा पाल्छन्, सेवा गर्छन् भनेर कसरी थाहा भयो म्याम?
सुरुमा चाहिँ मेरो श्रीमान आउनुभएछ, उहाँले थाहा पाएर यहाँ मन्दिर दर्शन गर्न आउनुभएको बेलामा यहाँ बाहिर बोर्ड देख्नुभएछ।
हजुर
अनि त्यसपछि अनि उहाँले आएर यहाँ हेरेपछि अनि उहाँले पठाउनु थाल्नुभएछ होइन। अनि मलाई पनि यो ठाउँमा यसरी दिइराखेको छु भन्नुभयो।
हजुर
अनि त्यसपछि हामी पनि आएको थियौँ, यहाँ गोपाल सरलाई पनि भेट्यौँ। अनि त्यो बेलामा चाहिँ हामी लगभग 30-35 बोरा नै लिएर आएका थियौँ होला, अनि पिठोहरू पनि।
हजुर।
अनि त्यो बेलामा चाहिँ उहाँहरूलाई भेटेर यताउता गऱ्यौँ। त्यसपछिबाट त हाम्रो निरन्तर भइरहेको छ।
अनि कस्तो यो संस्थाबाट हुन्छ कि हजुरको व्यक्तिगत तर्फबाट आफ्नो सेवामूलक हुन्छ कि के हुन्छ म्याम यो सहयोग चाहिँ?
यो हाम्रो व्यक्तिगतै हो।
ए
यो कस्तो छ भने हाम्रो एउटा यो Om Sai Baba company fresh vegetable and fruit supply र गणपति सप्लाई दुईवटा छ।
हजुर हजुर।
अनि यो कम्पनीबाट चाहिँ हामी ल्याउने गरेका छौँ।
ए अनि जस्तै म्याम भने काठमाडौँ, भक्तपुर, ललितपुर यस्ता जति पनि छन् आफ्नो दुध गाई पाल्छन्, दुध खान्छन् होइन, बाछा भएपछि बाछा पालेर फालिदिन्छन्, दुध आफूलाई बढी आउँछ भनेर बाछा नखाओस् भनेर, त्यस्ता मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
त्यही त, यो पृथ्वी हो, पृथ्वी सबैको साझा घर हो होइन, सबैले बाँच्ने अधिकार हुन्छ।
हजुर
तर त्यति हुँदाहुँदा पनि हामी मानव सबैभन्दा श्रेष्ठ मानव भनिन्छ, तर पनि हामी कति स्वार्थी भइरहेको छौँ कि किन हाम्रो दुधको लागि, त्यो दुध भनेको त वास्तवमा त्यो बाछाको लागि बनेको छ नि त होइन, त्यो बाछाको लागि बनेको हो नि त।
हजुर हजुर।
जस्तै हामीले आमाको दुध खानको लागि हाम्रो अधिकार हो नि, त्यो आमाको दुध खानको लागि हाम्रो अधिकार छ, हामी आमाको दुध हामी खान्छौँ भने त्यो बाछाले पनि त त्यो आमाको दुधमा उसको अधिकार छ नि। तर ठिक छ, पालेको अनुसारमा केही उहाँले लिने, तर केही मात्रामा त्यो बाछाको लागि छुट्याइदिने। त्यो नगरिकन के छ भने दुध आफूले लिने, आफू खाने, अनि त्यो बाछालाई चाहिँ सडकमा पठाइदिने के, त्यो मानवता होइन नि त होइन।
हाम्रो राष्ट्रिय जनावर अझै शास्त्रमा त गाव विश्वस्य मातरम भन्दो रहेछ क्या, आमा चाहिँ विश्वकी माता हुन्।
अनि हो,
जस्तै हामी आमाको दुध त 9 महिना 10 महिना 1 वर्ष 2 वर्ष खान्छौँ नि, तर गाई माताको दुध चाहिँ हामी बाँच्नुन्जेलसम्म खाँदो रहेछौँ क्या।
हजुर हजुर, बाँचुन्जेल, त्यही त, बाँचुन्जेली नै खाइन्छ। हाम्रो यो जीवन जतिसम्म छ त्यतिसम्म हामी गाईको दुध खाइरहेका हुन्छौँ।
अनि गाई चाहिँ यति पवित्र कि गौत गोबर मर्दादेखि जन्मिँदेखि मर्दासम्म काम लाग्ने गाई हो नि त हाम्रो लागि, राष्ट्रिय जनावर हुन् होइन, सरकारले छुट्याइदिएछ राष्ट्रिय जनावर भनेर।
हो, हजुर
अनि मर्दादेखि लिएर गाई गौत गोबर सबै चाहिने हो।
हजुर
अनि हजुरले यसरी सेवा गरेको खुसी लाग्यो क्या। हजुर धेरै धेरै धन्यवाद दिदी, धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।
जय गौमाता।
हस्, जय गौमाता।